अनि तपाईँले अहिले उत्पादनलाई चाहिँ बृहत रूपमा अगाडि बढाउनु भएको छ होइन, यसले चाहिँ के गर्छ? यसले चाहिँ तपाईँको समाजवादी विद्यार्थीहरूको चाहिँ यो उत्पादनले चाहिँ के गर्ने, तपाईँको योजना के हो भन्नुहोस् त?
पहिलो कुरा के हो भने देशैभरि नेपाल कम्युनिस्ट पार्टीले जनतालाई आत्मनिर्भर बनाउने नीति लिएको छ। त्यसकै फलस्वरूप आज हामी यहाँ ठाउँमा काम पनि गरिराखेका छौँ। तपाईँले पहिलो भने पनि हामी चाहिँ 10% पनि हामी उत्पादन गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ उत्पादनलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, हाम्रो जनतालाई अथवा हाम्रो गाउँ समाजलाई हामीले उत्पादन गरेका वस्तुहरू कसरी वितरण गर्न सकिन्छ भन्ने एउटा चाहिँ हामीले नीति लियौँ र आज हामी देशैभरि चाहिँ ठुलो स्केलमा चाहिँ हजारौँ बिघा जग्गामा चाहिँ हामीले धान मात्रै होइन, धेरै किसिमका हामीले चाहिँ तरकारी बालीहरू चाहिँ उत्पादन गरेका छौँ, कुनै ठाउँमा वस्तुहरू पालन गरेका छौँ र हामी देशलाई चाहिँ एउटा चाहिँ अर्थतन्त्रको हिसाबमा अथवा अरू हिसाबमा चाहिँ जनतालाई चाहिँ आत्मनिर्भर बनाउन चाहन्छौँ र त्यो नीति हामीले चाहिँ हाम्रो सङ्गठनमा, हाम्रो पार्टीमा चाहिँ ल्याएका छौँ र यो नीति हामीले आज कार्यान्वयन गरेर अगाडि बढिराखेका छौँ।
अनि ठिक छ, अब तपाईँहरूले गरेको कार्यक्रम त राम्रो छ, तर यसले चाहिँ सिङ्गो नेपाललाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउँछ भन्ने चाहिँ ग्यारेन्टी के छ?
यसको ग्यारेन्टी हामीले चाहिँ ठ्याक्कै भन्नुपर्दा कसरी भन्न सकिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो तथ्याङ्कमा के छ भने नेपाललाई चाहिँ कृषि प्रधान देश हो भनेर हामी चाहिँ 83% जनता अथवा यो कृषिमा निर्भर छ भनेर भनेका छौँ। तर अहिलेको पछिल्लोचोटि हेर्दाखेरि, यसको डाटा हेर्दाखेरि हाम्रो जनताहरू, हाम्रा युवाहरू चाहिँ आज खाडी मुलुकमा र युरोपियन कन्ट्रीहरूमा चाहिँ आफ्नो पसिना त्यता बगाइराखेका छन् र यसलाई चाहिँ हामीले देशैभरि चाहिँ एउटा अभियानको रूपमा चाहिँ लियौँ भने, यसलाई पब्लिकलाई हामीले बुझायौँ भने, हाम्रो नीति बुझायौँ भने यसलाई चाहिँ 100% हामी भन्न सक्छौँ। हामीले चाहिँ 80-83% जो राज्यको तथ्याङ्क छ त्यसलाई चाहिँ हामी पुर्याउँछौँ र देशलाई चाहिँ आत्मनिर्भर बनाउँछौँ।
कुरा ठिक छ, आत्मनिर्भर बनाउनु पर्छ भन्ने कुरा पनि ठिक छ, तर आजसम्म चाहिँ तपाईँहरूले चाहिँ त्यत्रा ठुला दलहरूले गर्न नसकेको, तर तपाईँहरू त सत्ताभन्दा पनि बाहिर रहेको दल होइन, त्यो पार्टी र त्यो सङ्गठनले चाहिँ कृषिमा चाहिँ तत्कालै परिवर्तन गरेर चाहिँ आत्मनिर्भर बनाउन सक्नुहुन्छ भन्ने कुरा त गर्नुभयो, तर यो यथार्थपरक त छैन नि, होइन र?
यो कस्तो छ भने ठुलो पार्टी र सानो पार्टी भन्ने छैन कि नेपालमा तपाईँले देख्नु पनि भएको छ, नेपालमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एक मात्र पार्टी हो, यस्तो पार्टी हो कि जो आफूले उत्पादन गरेको चामल चाहिँ यो भूकम्प पीडितलाई वितरण गरेको छ। एउटा पार्टी मात्रै हो। तपाईँले अरू हेर्न सक्नुहुन्छ, अरूको तथ्याङ्क लिनुहुन्छ, अरू के अरे विदेशबाट ल्याएका चामलहरू वितरण गरेका छन्, तर हामीले चाहिँ आफ्नै चामल चाहिँ वितरण गरेका छौँ। यो एउटा प्रष्ट उदाहरणको रूपमा लिन सकिन्छ। अरूले गर्छन् वा गर्दैन फरक पाटो हो, तर हामी गर्छौँ कि हामीले अगाडि बढ्छौँ, हामीले गर्छौँ र जनतालाई चाहिँ हामी चाहिँ आत्मनिर्भर बनाउँछौँ।
हुन्छ, समय दिनुभयो तपाईँलाई धन्यवाद।